नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि बुनियाको लड्डुको रेसिपी लिएर आएकी छु। लड्डु भनेपछि प्राय गरेर हामी ठुलोदेखि लिएर सानोसम्मलाई एकदमै मनपर्ने मिठाई हो र यसलाई सजिलैसँग कसरी घरमा बनाउन सकिन्छ भनेर म आज यहाँहरूलाई देखाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ है त। बुनियाको लड्डु बनाउनका लागि मैले यहाँ एउटा बोलमा 300 ग्राम बेसनलाई लिएको छु र यसमा म सानो चम्चाको आधा चम्चा बेकिङ पाउडर पनि राख्दैछु र यसलाई राम्रोसँग मिक्स गरौँ। अब यसमा अलिअलि गर्दै पानी राख्दै हामी लड्डुको लागि ब्याटर तयार गर्छौँ। यहाँहरूले पनि पानी चाहिँ अलिअलि गर्दै नै राख्नुहोला। यसको ब्याटर चाहिँ यत्तिको हुनुपर्छ, यो धेरै बाक्लो या धेरै पातलो बनाउनु हुँदैन। यसमा म एकदमै थोरै मात्रामा अरेन्ज फुड कलर पनि राख्दैछु। यसलाई पनि राम्रोसँग मिक्स गरौँ। अब केही बेरको लागि यसलाई छोपेर राखौँ। अब चास्नी बनाउनका लागि मैले ग्यास अन गरेर एउटा कराई बसालेको छु। यसमा म एक कचौरा चिनी राख्दैछु र त्यही कचौराले 4 भागको 3 भाग पानी पनि हामीले राख्नुपर्छ। अब बेला बेला चलाउँदै हामीले चास्नीलाई पकाउनुपर्छ। अब चाहिँ यो चास्नी बाक्लो भइसकेको छ। यसरी औँलामा लिएर हेर्दा एउटा सानो तार बन्यो भने यो तयार भइसकेको हुन्छ। अब यसमा म अलिकति सुकुमेलको धुलो पनि राख्दैछु र चास्नीमा पनि एकदम थोरै मात्रामा आधा पिन्च जति म अरेन्ज फुड कलर राख्दैछु। र यसलाई चलाएर अब म ग्यास अफ गर्दैछु। र अब हामीले चास्नी नजमोस् भन्नका लागि यसमा अलिकति कागतीको रस पनि निचोर्नुपर्छ। अब चाहिँ हाम्रो लड्डु बनाउने ब्याटर पनि रेडी छ। यता ग्यास अन गरेर एउटा कराईमा मैले तेल तताइसकेको छु र हामीलाई बुनियाको लागि यस्तो छन्नीको आवश्यकता पर्दछ। र यसको माथिबाट मैले अघिको ब्याटरलाई राखेर यसरी तेलको वरिपरि घुमाउनु पर्छ। यदि हजुरहरूसँग योभन्दा पनि सानो प्वाल भएको छन्नी छ भने चाहिँ लड्डुको लागि एकदमै पर्फेक्ट हुन्छ। अब केही बेर फ्राई भएपछि यो बुनियालाई हामीले एकपल्ट चलाइदिनुपर्छ। 3 मिनट जति तारेपछि यो बुनियालाई अब हामी बाहिर निकाल्छौँ। बुनियाको सबै दानाहरू राम्रोसँग छुट्टिएको छ। अब अरू बुनियाहरूलाई पनि तार्दै जानुपर्छ। अब चाहिँ मसँग यो अलिक सानो प्वाल भएको ठुलो छन्नी छ, म यसले ट्राई गर्दैछु। अब सबै बुनियाहरू बनिसकेको छ। अब चाहिँ यो अघि मैले बनाएर राखेको चास्नीमा म एकदम थोरै मात्रामा नुन पनि राख्दैछु। नुनले चाहिँ गुलियोलाई ब्यालेन्स गर्छ। अब यो बुनियालाई यो चास्नीमा राख्नुपर्छ। र यो चाहिँ मैले भिजाएर काटेको बदाम छ, यसलाई पनि म यहाँ राख्दैछु। अब सबै बुनियाको भित्रसम्म चास्नी पुग्ने गरी चलाउनु पर्छ। र यो चास्नी चाहिँ तात्तातै हुनुपर्छ। यदि हजुरहरूको चास्नी सेलाएको छ भने यसलाई फेरि तताउन सक्नुहुन्छ। अब यसलाई 15 मिनटसम्म हामी छोपेर राख्छौँ। 15 मिनटपछि यसलाई म खोल्दैछु र यसको माथिबाट मिठो बास्नाको लागि म 2 चम्चा घिउ पनि राख्दैछु। अब चाहिँ यसलाई म हातैले मिक्स गरेर लड्डु बनाउनतिर लाग्दैछु। लड्डु बनाउँदा हजुरहरूले पहिला एउटा हातले राम्रोसँग कस्नुपर्छ, त्यसपछि दुवै हातको सहायताले हामी यसलाई गोलो सेप दिन सक्छौँ। र हजुरहरूले कत्रो साइजको लड्डु बनाउन चाहनुहुन्छ त्यत्रै बनाउन सक्नुहुनेछ।
यसरी बनाएको लड्डुलाई हजुरहरूले स्टोर गरेर एक हप्तासम्म पनि खान सक्नुहुनेछ। अब सबै लड्डुहरू मैले बनाएर पनि सकिसकेँ। हजुरहरूले पनि यसरी नै सजिलैसँग घरैमा लड्डु बनाएर अवश्य पनि खानुहोला। यो एकदमै स्वादिलो बनेको छ। र यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि लाइक र सेयर गरिदिनु होला र कमेन्ट त अवश्य पनि गर्नु नै हुनेछ। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेपछि बेल आइकनलाई अवश्य क्लिक गर्नुहोला ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू समक्ष सजिलै आओस्। र अलरेडी सब्सक्राइब गर्नुहुने भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।